हेलो साथीहरू, हुन्छ सानो छैन आमामा के एकै दिनमा मोटाइयो क्या हो, यत्रो यत्रो भुकेको होला देख्छ त्यहाँ। साथीहरू, फेरि पनि हामी चाहिँ यहाँ सेलरोटी बनाउँदैछौँ। कति दिन भयो, दुई एक हप्ता भयो हामीले सेल खाइसकेको। खै म निकाल्छु, खाइसकेको कति पनि भएको छैन, फेरि खानु मन लाग्यो भने फेरि बनाउँदैछौँ। अनि हो, हामी चाहिँ यता छौँ है।
नगएको आज एक हप्ता भयो हो।
सेलरोटी चाहिँ यहाँ छ गाइजहरू।
अझै पानी लगाउनु पर्छ।
मेरो च्यानलमा नयाँ आउनुभएको साथीहरूले चाहिँ मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु होला,
भिडियो पनि एकदम हेरिदिनु होला।
भिडियोहरू चाहिँ रेगुलर हेरिदिनु होला। मेरो चाहिँ भ्युजै आउँदैन, म नि हेलेले फेलेले गर्दै कन्टेन्ट। तिमीहरूको घर आम हेलेले गर्दै।
मै कति राम्रो आएको रोटी।
वाउ, हेर्नु न साथीहरू, अझै पाक्छ।
अलिक खर्या। होइन, पाक्छ, डढ्छ क्या यो। पाक्छ यो, यस्तो त हो, सुजिलो रहेछ।
हामीले चाहिँ यस्तोले हालेको क्या, बोतलले। फेरि अस्ति मैले मेरो हातले पोलेको रोटी त साह्रो न साह्रो भयो, त्यही भएर उसलाई हाल्नु लाग्यो आज चाहिँ रोटी। अस्ति नै उसले हालेको कस्तो कमालो थियो, लास्टमा मैले उ गलेर हालेको थिएँ। वाउ,
यसले त सुनिता राई श्रेष्ठलाई पो सपोर्ट गर्दो रहेछ। क्लिन बनाउनु पर्ने रहेछ यसरी।
एकदमै चट्ट लाएर निकालिदिउँ।
पाक्छ हौ यो त, भिज्दै फेरि पाकेको हुन्छ कति। सकियो।
नाजु काजु, हाम्रो सेलरोटी चाहिँ दामी दामी बब्बाल बब्बाल भएको छ।
आज चाहिँ बब्बाल भएको छ।
हामीलाई नबनाउनु आएको त कहाँ हो र, अस्ति त के के नमिलेर पो हो त।
के नमिल्यो।
यस्तो खतरा खतरा रोटी बनाउने क्षमता छ हामीमा। तेरो आजको सेलरोटी यस्तो खतरा खतरा फुलिरहेको छ कि, वाउ नाइस।
अघि चाहिँ छिटो छिटो कुद्नेमा धेरै लामो भएन।
त्योभन्दा अरू त केही छैन, सर्ट भिडियोमा पस्ला नि आता फेरि।
भयो ल।
ल साथीहरू, सेलरोटी चाहिँ बनिसकेको छ। यति धेरै बन्यो, यति राम्रो पनि बन्यो आज चाहिँ। अनि यहाँ चाहिँ सेलरोटी बनाइसकेर नि यहाँ सुतिरहेको छन् दिउँसै दिउँसै रात। हेलो नाजा, कहाँ छ किरा? यता पनि स्लेटिङ बोर्डले सिल्टिङ बोर्ड, यता पनि सबैजना सुतेको सुते। सिवन चाहिँ यहाँ छ, सिवनले चाहिँ होमवर्कै गरिसकेको छैन उसले।
म चाहिँ सुत्छु अब।
सुत्ने तिमी पनि? ल ल, यो सेलरोटी चाहिँ अब प्याकिङ हुँदैछ बौद्धजनाको लागि, बौद्धजनाको लागि।
किन?
वाउ, सेलरोटी नै डोनट जस्तो देखिरहेछ आज त गर्थेँ। किन? ल यति। ए लसुनको पात नलाने हाँटीका, लसुनको पात नलाने किन? म उखेलिदिन्छु नि त।
धेरै भएन, यिनीहरूले खाँदैन, खेर फाल्छ।
ए फ्रिजमा त सेलरोटी नहाल है, साह्रो हुन्छ नि।
फ्रिजमा राखेर राखेर साह्रो हुन्छ। तैँले धेरै पठाइदियो क्या।
खाऊ न त्यति त, मिठो छ खान्छन् होला।
खेर नफाल्छ होला नि यिनीहरूले फेरि।
होइन मिठो छ खान्छ होला। अब अघि रेडी भइसक्यो बाई भन्नु।
Mama, mama, bye.
हजुर, म त नजाने त, चाबी दे त।
Bye.
म त नजाने त। ठुलो बाई भनेर के गर्ने?
ठुलो मम त आज यहीँ बस्नुहुन्छ त। ओके ओके, बाई बेबी, हामी त गएको।
सुरुमै बाई भन्दो रहेछ। गएको ल।
Bye bye.
मलाई चाहिँ पत्तै बस्नु।
अह हामी गएको ल,
गएको है, बस ल राम्ररी। म पनि गएको ल।
बाई। म पनि गएको ल, म पनि गएको।
Bye bye.
हामी गएको ल।
मामा किन तिमीले माया त गरेनौ ठुलो ममलाई अनि?
बस्ने।
तिमीले माया त गर्दैनौ त।
त्यही भएर जानु लाग्नु भएको।
गएको मेरो बहिनीसँग गएको। जान्छु ल।
आगो पनि बालौँ। आगो बालौँ न छिट्टै।
किन छिटो आगो बाल्नु यतिकै?
गएको ल हामी। गएको ल, राम्ररी बस्ने ल, बाई।
ल बाई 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 छोटु, म पनि गएको ल।
ल म पनि त जाने हो।
होस् तिमी त नजाऊ,
मलाई चाहिँ बाई नगरेको। बाई।
See you.
Mummy आतानी घरमा बस्ने।
म पनि जान्छु, तिमी मलाई माया गर्दैनौ?
ए, अघि माया गरेको।
हजुर, अघि एकचोटि मात्रै गरेर हुँदैन नि त, धेरैचोटि माया गर्नुपर्छ।
म कहाँ जानु
ए आइपुग्नु भयो?
यति राति दिउँसो पढ्नुहुन्छ?
अहिले त टिचिङ चलिरहेछ।
कहाँनिर?
स्कुलबाट कहाँ पो रे? लुबुमै होला हौ, लुबुमै।
यहीँ नजिकै?
लुबुमै।
के काम थियो?
मा हौ, टिचिङ मतलब उनीहरूको स्कुल 12 क्लासको क्या।
रोटी कोसेली। ओइ, त्यसको जम्परहरू
धुनु पर्ने रे त। हो।
कहाँनिर छ?
खै म ल्याउँछु, त्यो कुनामा छ। खै एकछिन त। नाजु, तिम्रो सुसु कसले खाएको अस्ति? कुन डगीले खाएको हो? नगर, टोक्छ कान्छा, नगर।
उताको भुकेको।
हजुर, अँ, डगी नगर नगर, आया हुन्छ।
बिस्तारै जाऊ है।
ओइ, यस्तो जाडो छ त हौ आज त। अन्त आज चिसो छ धेरै। ल बिस्तारै जा। ओइ, त्यसरी अगाडि नआउन। बाई बाई ठुलो माम भन। अँ, छोडेर।
गएको है। ल, आज पतेरीमा जाने।
बाई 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 बाई। ल बिस्तारै जा। पन्जा चाहिँ नलगाएको, जाडो हुँदैन? ए ल ल ल ल, गयो हाम्रो सुडुरी।
जानुभएको?
घर जानुभएको, घर।
जानुभएको।
तिमीले हेर, बाटो पनि सबै फोहोर गर जानुभयो।
बाटो।
नबालौँ आज आगो। ल, हाम्रो अस्ति अस्ति हाम्रो दिदी चाहिँ जानुभयो घर।
बालेको थियो र?
अँ, काइली दिदी जानुभयो। अब हामी हँ? भोक लागिरहेको थियो, त्यही भएर खाएको।
अन्त केही खानु मन लागेन होइन?
हँ?
केही खानु मन लागेको छैन, यस्तो सुप के चाउचाउको।
ए, जाडो भएर होला। ल साथीहरू, हाम्रो दिदी चाहिँ गयो। अब खाजा बनाउनु लागेको छु म चाहिँ। लिपस्टिक पनि हेर नि त। अहिले भेटौँ ल। बाथरुम पनि खुल्ला, बाथरुम पनि खुल्ला आएर। हेलो साथीहरू, यो भिडियो चाहिँ म नेक्स्ट डे लिइरहेको छु। हिजो मेरो दिदी काइली दिदीलाई पठाएर आज चाहिँ यो नेक्स्ट डेको भ्लग हो। अनि आज चाहिँ फेरि मेरो घरको अर्को मेम्बर मेरो दिदी पनि घर जानु लाग्नु भएको छ।
Bye bye.
Next day हो, नेक्स्ट डे त भनेको नि। ए।
म चाहिँ घर जानु आँटेको है।
म चाहिँ ऊ पनि घर जाने भनेर म पनि मेकअप गरेको क्या। म नि अब एकछिनमा लाइभ जानु पऱ्यो नि त।
लाइभको लागि कि भ्लगको लागि?
भ्लग र लाइभ दुइटैको लागि।
मेरै घरबाट भेटौँ ल।
ल, अब यस्तो उसको पनि अब अलिक पछि चाहिँ लाइभ बस्छु भनिरहेको छ साथीहरू। यस्तै छ, दिनदिनै मेरो घरको मेम्बरहरू कम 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 हुँदै हुनुहुन्छ। म चाहिँ अब आजदेखि टोटल्ली एक्लै पहिलाकै जस्तो हुनु लागेँ भनौँ न।
म त भएको र नभएको नि, तर
मेरो तिनजना बच्चा अनि मेरो हस्बेन्ड, म मात्रै घरमा। अब फेरि गाह्रो छ हौ मलाई, गाह्रो छ हौ मलाई। ऊ चाहिँ प्लेनमा जान लागेको हो नि त।
उडेर।
उडेर, गुडेर।
गुडेर अलिक नसक्ने अवस्था।
गुडेर चाहिँ हामीलाई एकदमै गाह्रो हुन्छ क्या, त्यो भमिटिङ हुने धेरै सबैजनालाई। अनि केही छुट्यो कि?
कान्छा त छैन।
चार्जरहरू हाल्यौ होइन?
कान्छा छैन होला घरमा, होइन?
होला।
त तिनवटा टाउको भएको छैन होला।
अहँ।
आउनु बाइक।
यहाँ ज्वाइँ साहबले पुऱ्याउन लाग्नु भएको छ उहाँलाई चाहिँ, हाम्रो सिस्टरलाई चाहिँ। ज्वाइँ साहब is ready, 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 ready. खै म बोक्थेँ नि यार ब्याग त। ए भला गर हाम्रा तेर्साएर म त।
बोकेर लानु पर्यो भनेको, भरे दिन्छन् कि दिँदैन?
दिएनन् भने नि ठिकै छ, निकाल्नु एकैछिन।
पर्छ नि त भरे।
अँ, एकछिन चाहिँ वेट गर्नुपर्छ। आज त मौसम पनि कस्तो, पहाडहरू देखेकै छैन हौ, हिमालहरू।
म मिङ्सोसँग नि गएको छु हो प्लेनमा।
मिङ्सोसँग आएको चाहिँ होला हो बाबा लिन। ए होइन होइन, मिङ्सोसँग प्लेनमा आएको
पुऱ्याउनु आउँदा फर्किँदा मिङ्सोसँग गयौँ होला हामी प्लेनमै।
हो र?
त्यतिखेर पर्खेको थियौँ कि हामीले यस्तो झोला।
ए।
लु गयौँ ल।
ल राम्ररी जाऊ।
राम्ररी बस।
त्यो प्लेन चढेपछि चाहिँ फोन गर। बाबाले चाहिँ भित्रसम्मै पुऱ्याइदिनु नि फेरि त्यहाँ सबै कागजपत्रहरू मिलाएर। होइन, त्यो यस्तो यस्तो भिरेर त्यहाँ ऊसम्म त मिल्छ नि, तर साइलीलाई नै आउनु त आउँछ होला। एकछिनै ल, उयो मास्कहरू किन्दै जान्छु। ल बाई बाई।
बाई।
Bye bye. उकालोमा तानेन भने झर्नु। ल राम्ररी जानु है। ल साथीहरू, मेरो दिदी पनि जानुभयो। अब म चाहिँ एक्लै भएँ घरमा। गाई चाहिँ यस्तै छ, हालतहरू यस्तै छ। कति बजेको फ्लाइट रे उसको चाहिँ? 12:45को छ। यहाँबाट 11:30मा हिँडेको छ। भ्याउँछ होला तर।
भ्याउँछ होला साथीहरू। आइया। ल साथीहरू, अब मेरो के भन्छ भिडियोलाई पनि आज चाहिँ एन्डिङ गर्नु पर्ला, किनभने खासै घरमा अरू कामहरू गर्नुपर्ने पनि छैन, खासै तपाईँहरूलाई देखाउनु पर्ने टाइपको। त्यही भएर आजको मेरो भ्लग चाहिँ म यहीँ एन्डिङ गर्न चाहन्छु साथीहरू। नयाँ साथीहरू कोही आउनु भएको छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि भिडियोहरू मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला भन्दै bye bye, see you next video.